संवादको अर्को एउटा नयाँ संस्करणमा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। नेपालको दक्षिणी छिमेकी मुलुक भारतमा आएको अनपेक्षित, केही हदसम्म अनपेक्षित चुनावी मत परिणाममाथि यतिखेर विभिन्न खालका टीका टिप्पणीहरू र विश्लेषण भइरहेको छ। भारतीय जनता पार्टीको जुन हदसम्म चुनावमा वर्चस्व हुन्छ अथवा रहला भन्ने अनुमानको विपरीत आएको मत परिणामले विशेष गरी भारत र उसका छिमेकी मुलुक र दक्षिण एसियामा यसको कूटनीतिक र राजनीतिक प्रभाव कस्तो पर्ला भन्ने खालका विभिन्न अनुमानहरू अहिले भइरहेका छन्। कूटनीतिक चस्माले हेर्दा चाहिँ यो मत परिणामले भारतको वैदेशिक नीति, उसले छिमेकीहरूसँग राख्दै आएको सम्बन्ध र विभिन्न सङ्घ संस्थाहरू अन्तर्राष्ट्रिय मञ्चहरूमा भारतको प्रभाव र अब यो मत परिणामबाट हुन सक्ने सम्भावित परिवर्तनहरू के हुन सक्छन् त, आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ पूर्व राजदूत डाक्टर रामभक्त ठाकुर र पूर्व राजदूत प्रद्युम्न शाह। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
धन्यवाद।
ल डाक्टर ठाकुर, यहाँबाटै सुरु गरौँ।
हजुर, प्लिज।
अब जसरी भारतीय जनता पार्टीको मत परिणाम केही बढी नै आउला, एकल बहुमत पुर्याउला उसको गठबन्धनले भन्ने अनुमान गरिरहेको थियो, एक्जिट पोलहरूले पनि त्यो प्रक्षेपण गरेका थिए, त्यसको विपरीत जुन मत परिणाम आयो, कूटनीतिक चस्माले हेर्दा चाहिँ यो मत परिणामको कारणबाटै सुरु गरौँ, किन यसो भएको होला?
कति महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। यो वास्तवमा हामीले जान्नुपर्ने नै प्रश्न हो। एक मतलब अहिलेको चाहिँ सन्दर्भ के हो भनेर बुझ्न होइन कि भोलिको गतिविधिलाई पनि नियन्त्रण गर्नको लागि एउटा मान्छे जो चाहिँ संसारभरि प्रसिद्ध भएको, वर्ल्डको लिडरको पपुलारिटीमा नम्बर 1 भएको, भारतलाई चन्द्रमामा पुर्याइसकेका मान्छे, जहाँ बाबर मस्जिद ढलाएको ठाउँमा राम मन्दिर खडा गरिदिएको मान्छे आज चाहिँ उनको पार्टीले चाहिँ बहुमत नल्याउनु भन्ने कुरा चाहिँ ठुलो एउटा विश्लेषणको विषय हो, जुन तपाईँले अहिले राम्ररी उठाउनु भयो। यसमा चाहिँ धेरै प्रश्नहरू र धेरै एन्सरहरू छन्, तर एक दुईवटा कुरा म महत्त्वपूर्ण कुरा बताउँछु कि के भएको होला भनेपछि एउटा हिन्दुत्वको फ्याक्टर र एउटा मुसलमानप्रतिको चाहिँ धेरै टाढा गर्ने, एक किसिमको घृणा नभनौँ तर उसलाई चाहिँ अलिक टाढा राख्ने, यो दुईवटा फ्याक्टरले चाहिँ ठुलो काम गर्यो। अरू पनि फ्याक्टर सानो सानो फ्याक्टरहरू छन्, तर दुईवटा कुरा। हिन्दूको फ्याक्टरमा तपाईँ हिन्दुत्व चाहिँ यति लिएर जानुभयो जस्तो चाहिँ अतिवादी जस्तो हिन्दू हुन्छ त्यस्तो किसिमले चाहिँ हिन्दूलाई, जबकि भारत एउटा धर्मनिरपेक्ष देश हो, त्यहाँ सबैलाई चाहिँ समान प्रेम, सबै समान स्थान दिएर चाहिँ प्रेमपूर्वक गएको भए योभन्दा अगाडि राम्रै गइरहेको थियो। अहिले अचानक के भयो भने यो गएको चाहिँ 4 वर्ष या 5 वर्षभित्र हिन्दुत्वको चाहिँ एकदम नारा ठुलो माथि गयो र त्यसलाई चाहिँ अरूहरूभन्दा यो सुपर हो, यो राम्रो हो, अरू केही होइन भन्ने किसिमका चाहिँ ढङ्गले गएको हुनाले अरूहरूलाई चाहिँ त्यसलाई पीडा भएको छ। त्यो हुँदाहुँदै पनि अझ प्लसबाट केही नराम्रो भयो भने लास्ट मोमेन्टमा राम मन्दिर बनेपछि चाहिँ त्यसको उद्घाटन भयो, उहाँले प्रधानमन्त्रीले गर्नुभयो। शङ्कराचार्यले, सरस्वती शङ्कराचार्यले भन्नुभएको थियो कि यसको उद्घाटन अहिले नगर, रामनवमी आउँदैछ, रामनवमीको दिनमा गर्नु, त्यो राम्रो दिन हो। तर उहाँले मान्नु भएन। नमानेपछि उहाँले चाहिँ उहाँ रिसाउनु भयो, उहाँले केही समय दिनु पनि भयो, उहाँको इन्टरभ्यू पनि आएको छ कि यो चाहिँ नराम्रो हुन्छ है, तर ऊ मान्नु भएन। त्यसैले चाहिँ पुरा उत्तर प्रदेशमा हेर्नुहोस्, लखनऊमा पनि उहाँको चाहिँ त्यति राम्रो पर्फर्मेन्स भएन, रिजल्ट आएन। अयोध्यामै हार्यो, सीतापुरमा हार्यो, यस्ता यस्ता त्यो युपीमा चाहिँ नराम्रैसँग पराजित हुनुको कारण के हो भने एउटा उहाँले चाहिँ शङ्कराचार्यकै कुरा पनि मान्नु भएन, उहाँ चाहिँ अर्को अरू एउटा हिन्दू अतिवादी भएर गएको हुनाले मान्छेले मन पराएनन् र शङ्कराचार्यका फलोवर त हिन्दू भएपछि भइहाल्छन्, त्यसैले भोटहरू धेरै चाहिँ गयो। एक सर्ट हो भने अर्को चाहिँ मुस्लिमलाई उहाँले एकदम टाढा बनाउनु भयो। जहाँ पनि मुस्लिमलाई चाहिँ पछि राखिदिने, मुस्लिमलाई चाहिँ अलि तल राखिदिने, हिन्दुत्व भनेको ठुलो हो, यस्तो गरेपछि चाहिँ मुस्लिम पुरा यसपालि चाहिँ मुस्लिम नै खतरामा छ भनेर एकजुट भएर उसले स्वाट्टै एक ठाउँमा गएर, पहिला यस्तो हुँदैन थियो, कति मुस्लिमको भोट यिनीहरूलाई नै आउँथ्यो, बीजेपीले नै आउँथ्यो, तर त्यो पनि भोट गयो र चाहिँ त्यो सबै एउटा ब्लक बनाएर उनीहरूले राम्ररी सोचेर होइन अब हाम्रो मुस्लिमको जीवनै खतरामा छ अथवा के यस्तो सम्झेर उनीहरूले चाहिँ एक ढिक्का अर्को ठाउँमा भोट दिइदिए। यो दुईटा कारण चाहिँ ठुलो कारण बन्यो उहाँको पराजयको।
त्यसले प्रतिपादक एउटा परिणाम।
ब्याकफायर जो भन्छ नि हामी त्यो गर्दा।
ल, पूर्व राजदूत प्रद्युम्न शाह, दक्षिणी छिमेकी मुलुक भारतको यो चुनावी मत परिणामको नेपाल जस्तो मुलुकलाई र विशेष गरी दक्षिणी एसिया र जसको उसको दबदबा छ, उहाँले त भन्नुभयो विश्वकै नम्बर 1 होइन प्रभावशाली लोक अलिकता चिनिएको होइन लोकप्रिय पनि भन्नुभयो। अब त्यो मुलुकको मत परिणाम जुन खालको आएको छ, कति बेला यो अनपेक्षित पनि छ होइन, यो मत परिणामको कूटनीतिक प्रभाव नेपाल जस्तो मुलुकलाई के होला?
धन्यवाद, यो पनि महत्त्वपूर्ण प्रश्न गर्नुभयो। अब यो के छ भने अहिलेको मत परिणामको एउटा साइकोलोजी हेर्दाखेरि एउटा साइकोलोजी कस्तो हुँदो रहेछ भने सधैँ एउटै मान्छेलाई एउटै पोजिसनमा वा शक्तिमा अलिकति त्यसलाई चाहिँ सस्टेन गर्नलाई धेरै अरू अरू उदाहरण गर्दाखेरि पनि अलिकति गाह्रो त गाह्रो हुन्छ। तथापि अब 2014को चुनावमा जतिको अहिले यो भारतीय जनता पार्टीबाट मेजोरिटी हुन ल्याएको थियो, त्यो चाहिँ नि परिणाम चाहिँ नि 2019कोमा अलिकति खस्किएको छ। 2019कोमा त अब 295वटा सिट जितेको थियो यो भारतीय जनता पार्टी, जबकि अहिले 240वटा मात्र छ, 55वटा सिट घटेको छ। त्यो बेलासम्म 2019सम्म सेकेन्ड टर्मसम्म पनि मोदी सरकारको पपुलारिटी चाहिँ नि इन्क्लाइनेसन भन्छ नि त्यो उसमा थियो। त्यसमा सायद उनले त्यो मौद्रिक त्यो 1000को नोट 500 नोटको ऊ गर्नु अनेकौँ कुराहरूले गर्दाखेरि पनि उनलाई चाहिँ नि अलिकति समय हेर्नलाई जनताले त्यो चाहएको थियो र त्यो बेलासम्म बीजेपीकै मात्र अहिले एनडिए भन्ने जुन छ, एनडिएको अहिले हुन त 295वटा जति कति छ क्यारे, 272वटा सिट भएपछि सरकार बन्छ भारतमा।
नोटबन्दी प्रकरणले
243 543वटा सिट मध्येको हेर्दाखेरि
293 सिट भाजपा नेतृत्वको एनडिएले ल्याएको भन्ने छ होइन।
एनडिएको छ, तर अब उनको चाहिँ नि खास भोट चाहिँ नि 240वटा मात्र हो होइन।
अब
240वटा भने अब 2019को चुनाव अनुसार 55वटा सिट उहाँको कमी आछ। 55 भने त अब यो 240मा त 30-40 जोडेपछि 272 पुगिहाल्छ होइन। त्यसकारण त्यो मत चाहिँ नि 55वटा सिट चाहिँ नि उहाँले भने जस्तै विभिन्न कारणबाट अब भारतीय जनता पार्टी वा एनडिएले यसपालि गुमाएको छ।
घुमायो,
गुमाउँदाखेरि के छ त भने सबभन्दा ठुलो राष्ट्र, ठुलो ऊ चाहिँ नि राज्य चाहिँ नि उत्तर प्रदेश भन्छ होइन। उत्तर प्रदेशको चुनावले नै भारतमा को प्रधानमन्त्री हुने उत्तर प्रदेशको चुनावले निर्दिष्ट गर्छ भन्ने प्रचलन पनि छ।
निर्धारण,
उत्तर प्रदेशमा उहाँले भनिहाल्नुभयो अलिकति विभिन्न कारणले गर्दा उहाँहरू कमी भयो। अब तपाईँले जोड्नुभयो दक्षिण एसियामा के हुन्छ वा हाम्रो छिमेकी राष्ट्रमा नेपालमा के हुन्छ भन्ने कुरा भयो।
यसको कूटनैतिक प्रभाव
अब अहिलेको सरकार बनाउँदाखेरि अहिले तपाईँले थाहा पाउनुभयो होला नीतिश कुमार र चन्द्रबाबु नाइडूको जुन सिट छ त्यो चाहिँ नि करिब करिब 12 र 14 सिट, 12 र 16 सिट कति छ लगभग सरकार बनाउनलाई यो दुईटा पार्टीको सपोर्ट चाहिँ नि यो अनिवार्य छ। हुन त 30-32वटा छ एनडिए पार्टीमा ऊ छ र 17वटा सिट त अन्यले पनि जित्या छ, ती सिटहरू पनि तलमाथि हुन्छ हाम्रो जस्तै हो। अब त्यहाँ चाहिँ नि अलिकति केही मन्त्री पद वा केही सुविधा दियो भने समीकरण चाहिँ नि ढुलमुल हुने स्थिति छ होइन, त्यस्तो छ।
समीकरण बदलिन सक्छ। मैले अलिकति जोड्न खोजेको चाहिँ मोदीको हिन्दुत्ववादी नारा र मुसलमानहरूलाई अलि अलगावको दृष्टिकोणबाट हेर्ने प्रवृत्तिका कारणले आएको मत परिणाम र यो मत परिणाम हिजोको पहिलाको 2019को अथवा 14को भन्दा अझै फराकिलो मतान्तरले जितेको भए मोदीको त्यो उन्माद बढ्न सक्थ्यो। कस्तो खालको उन्माद अलिकता हुन त अब यहाँहरूले कुटनीतिक भाषामा कति भन्न मिल्छ, सार्कलाई उहाँकै कारणले डिफङ्क्ट बनाइएको अवस्था के आरोप लगाउन होइन तपाईँहरू मार्फत, दक्षिण एसियामा वर्चस्व बढिरहेको र नेपाल जस्तो मुलुकलाई हेपा दृष्टिकोण राख्ने उहाँको प्रवृत्ति अनि धर्मनिरपेक्ष राष्ट्रको एउटा राष्ट्रको एउटा कार्यकारी प्रमुखले लिएको हिन्दुत्ववादी, अति हिन्दूवादी जो हिन्दूहरूकै निमित्त घातक हुनसक्छ भविष्यमा, त्यो खालको प्रवृत्तिको उन्माद नेपाल जस्तो मुलुकमा देखा पर्न सक्थ्यो, त्यो टरेको हो।
त्यस्तो तर म तपाईँको ठ्याक्कै यसैमा सहमत चाहिँ हुन्न है।
ठिक छ।
अब के छ भने अब जस्तो नेपालको सम्बन्धमा तपाईँले अलिकति समीक्षा गर्नुभयो भने अब 2014मा जब मोदी सरकारले जित्यो त्यसपछि 17 वर्षसम्म नेपालमा प्रधानमन्त्रीले भ्रमण गरेका थिएन, उहाँ आउनुभयो है।
हो हो। तर बाहिर गएर बुद्ध चाहिँ भारतमा जन्मिया भनिदिनु भयो, नेपाललाई हेपेका कुराहरू छन्, नाकाबन्दी गरिदिनु हो।
होइन सुन्नु न, पहिले नेपालमा हो त्यो कुरालाई म दोस्रो फेजमा राख्छु। पहिलो फेजमा उहाँ जब आउनुभयो 17 वर्षपछि आउनुभयो र उहाँ अहिलेसम्म 4 चोटि 5 चोटि अस्ति लुम्बिनीमा नि आउनुभयो पछिल्लो ताका। अब केही नभए चाहिँ नि उहाँ धार्मिक मान्छे भए हुनाले मैले भन्ने गरेको छु मुक्तिनाथको दर्शन भनेर पशुपतिनाथको दर्शन या जानकीमा आउँछु भनेर कुनै पनि बखत उहाँले चाहिँ बहाना चाहिँदैन, आइदिइहाल्नुहुन्छ। त्यस कारण यो फ्रिक्वेन्सी त बढाएको छ नि 17 वर्षसम्म होइन।
आएर मात्रै के गर्ने, भित्री मनको कुरो अर्कै रहेछ नि त।
यसमा कुटनीतिमा के छ भने दुश्मनै भए पनि वा भेटघाट भयो भने केही न केही गाँठो त फुक्छ नि। दुईजना नेताहरूको भेटघाट भइसकेपछि सधैँ तिक्तता त प्रकट हुन्न नि, केही कुराहरू दुई देश बिचको केही हितका कुराहरू अवश्य हुन्छ, रोल गर्न थाल्छ। त्यसकारण जति हाम्रो सम्बन्ध बिग्रिया अवस्था पनि थियो होला,
होइन, हामी त के चाहन्थ्यौँ भने मोदी आए पनि जो आए पनि छिमेकी मुलुकसँग एकदम सुमधुर प्रेमपूर्ण सम्बन्ध रहोस्, तर लाउरे प्रेम चाउरे माया देखाएर अथवा के लाउरे माया चाउरे प्रेम भन्छन् नि होइन, कुरो चाहिँ ठुल्ठुलो गरेको छ, मायाका प्रेम चाहिँ छैन रहेछ भन्ने कुरो पटक पटक उहाँले प्रदर्शन गर्नुभयो। छिमेकीहरूसँगको व्यवहार त्यस्तो खालको, हरेक छिमेकीसँग उहाँको व्यवहार हेर्नुहोस् न होइन, उहाँ विश्वस्तरीय नेता बन्दै हुनुहुन्छ, अहिले पनि निर्वाचनमा राम्रै गर्नुभएको छ, बधाई छ उहाँलाई, केही छैन हाम्रो त, हाम्रो आग्रह पूर्वाग्रह केही पनि छैन, हुनुपर्ने आवश्यकता पनि छैन होइन। कोही व्यक्ति, कोही नेता, कोही पार्टीप्रति हामी निरपेक्ष आग्रह पूर्वाग्रह राख्दैनौँ, हामी सापेक्षतामा हेर्छौँ, हाम्रो त्यो दायित्व पनि हो। तर यतिखेर चाहिँ अब उहाँको जुन उन्माद बढ्नेवाला थियो नि त्यो त रोक्यो नि त, त्यो भनेर नबुझ्ने, कुटनीतिक भाषामा अलिक फरक हुन्छ कि अलिक फरक ढङ्गबाट विश्लेषण गर्नुभयो हुन्छ यहाँले।
यो मलाई नै सोध्नु भयो कि के होइन, यस्तो किसिमको उन्माद हुने उहाँ म्याच्योर मान्छे हो है, त्यस्तो किसिमको ऊ हुँदैन।
यहाँलाई नै सोधेँ मैले।
हुन त नेपालमा 4 चोटि भारतले नाकाबन्दी लगायो, त्यसमा नेताहरूको इगो पनि झल्केको थियो। राजीव गान्धीको बखतमा पनि राजीव गान्धीको र हाम्रो राजा वीरेन्द्रको केही केमिस्ट्री नमिलेका कारणहरूले पनि त्यस्तो भएको थियो। नेहरूको बखतमा नि लगायो, इन्दिरा गान्धीको बखतमा नि नाकाबन्दी लाग्यो होइन। नेताहरूमा केही अलिकति इगो बाँकी त हुन्छ होइन, देश चलाउने उनीहरू नै नेता हो। तथापि म के भन्न चाहन्छु भने त्यसैले उन्माद भन्ने चाहिँ हुँदैन। त्यसलाई नेताहरूलाई यति बाध्यात्मक हुन्छ कि विभिन्न परिस्थितिले उहाँहरूले कतिपय कुराहरू चाहेर पनि केही कुरा गर्न सक्नुहुन्न। उहाँको पछाडि जनता हुन्छ, जनताको धारणा के छ भनौँ न। इन्डिया र पाकिस्तानको रिलेसन सार्कको कुरा गर्दाखेरि पनि मोदीले चाहे पनि अब त्यहाँ जनताको चाहना अलि पाकिस्तानसँग बढ्ता मतलब नजिकिएको मन नपराउने जमात बढी अनेकौँ कुराहरू फ्याक्टरले काम गर्छ।
तर एउटा नेताले त समाजलाई निर्देशन गर्ने हो नि त, नेतृत्व गर्ने हो नि त, राष्ट्रको लागि के हित हुन्छ, भिडले के भन्यो भनेर हेर्ने होइन नि त होइन।
त्यही भिडले चुनेर पठाएको मान्छेलाई भिडको जनमतलाई इग्नोर गर्न त मिल्दैन होला जस्तो लाग्छ।
ल ल म आउँछु डाक्टर ठाकुर, यहाँलाई चाहिँ के लागिराखेको छ? जस्तै मोदीले चाहिँ अब एक खालको पछाडि फर्केर हेर्नु परेको थिएन, 14देखि 19, 19देखि 24 निर्वाचन अगाडिसम्म अपेक्षा पनि ठुलै थियो। तर यो निर्वाचनले चाहिँ हुन त निर्वाचन आफैमा यसले धेरै कुरा सिकाउँछ पनि क्या, तर कतिपय अवस्थामा सही पनि हुनसक्छ।
Correct, correct,
अलिकति कम मत आयो, त्यस कारणले गर्दा उहाँले हिजो लिइरहेका नीतिहरूप्रति रिथिङ्क गर्ने, पुनर्विचार गर्ने, पछाडि फर्केर हेर्ने अवसर पनि हो उहाँको लागि, सच्चिने अवसर पनि हो नि त होइन।
right right, एक्ज्याक्टली, ठिक हो,
अनि यस्तो बेलामा चाहिँ अब जस्तै अब केही त्यस्ता दक्षिण एसियासँग सम्बन्धित सङ्घ सङ्गठनहरू होइन, अन्तर्राष्ट्रिय मञ्चहरू, त्यसै गरी भारतको वर्चस्वमा रहेका अन्य मञ्चहरूमा पनि त्यसमा नेपालको सहभागिता देखिँदै गर्दा भारतले लिने यो खालको नेपालप्रतिको दृष्टिकोण, यी सब कुरामा परिवर्तन होला सोच्ला भारतले एकपटक। यहाँले अघि भनिहाल्नुभयो अति हिन्दूवादी नीति र अति मुस्लिमप्रतिको अलगाववादी दृष्टिकोण, त्यसले गर्दाखेरि मत परिणाम यो आयो। यो विचार गर्ने अवसर हो त यो।
करेक्ट। अवश्य भने यो एउटा ठुलो मूल्याङ्कनको समय हो। यो भारतले मात्रै होइन, विश्वको लागि नै एउटा चकित पार्ने यो इलेक्सन हो। म त चुनाव आयुक्त पनि भएको हुनाले नै नेपालमा पहिला मेरो दृष्टिकोण अर्कै हुन्छ, चुनाव मेरो अब अर्को चस्माले हेरिरहेको हुन्छ।
हजुर।
एउटा यसले यो पनि मेसेज दियो विपक्षीहरूलाई कि तिमीहरू सधैँ इभिएम मेसिनले चाहिँ म्याजिक गरेर चाहिँ बीजेपी जित्थ्यो, खोइ जितेको त बीजेपी? सधैँ भन्छ नि बीजेपी इभीएम मेसिन चलाइदियो, सब कम्प्युटरले फिट गरेर सारा भोट लिएर गयो भनेर मोदीले खेपिरहेको थिए आरोप।
भन्थे,
तर खोइ त अहिले प्रश्न देखाइदियो नि, मोदीकै ठाउँमा 3 लाखभन्दा बढी जितेको बनारसबाट 1 लाखबाट जिते, कत्रो सदमा भएको।
त्यसो त भएन।
या बीजेपी आफै पनि मेजोरिटी ल्याउन सकेन, कत्रो सदमा भएको। भनेपछि इभीएम मेसिनको रोल छैन है त्यहाँ भन्ने कुरा यो मेसेज भारतीयले पायो, विपक्षीले पायो र मुखभरि पायो। अब रह्यो कि विश्वले पनि यो इलेक्सन जित्नु विचार गर्नुपर्ने, किनभने हामीले पनि सिक्नुपर्ने कुरा पनि हिन्दुत्वको त्यहाँ धेरै घन्क्या छ, हामी कहाँ पनि त्यस्तै छ। र विश्वले पनि यत्रो पपुलर भएको नेता यसरी हार्दो रहेछ, पपुलर आफै ऊ हारेन तर पार्टी त हार्यो भनेपछि यो त वास्तवमा 400 पार जानै पर्ने थियो। जसले चन्द्रमामा भारतलाई पुर्याइदियो, जो विश्वको 1 नम्बरको लिडर भयो, उसले अहिले संसद नयाँ खडा गरिदियो, अङ्ग्रेजको जमानालाई फालिदियो, हिन्दू हाम्रो अलग्गै हो, हामी हिन्दुस्तानी अलग हो भनेर चाहिँ एउटा गर्वबोध गरायो भारतीयलाई। राम मन्दिर चाहिँ त्यत्रो चाहिँ बाबरी मस्जिद ल्याएर बनाइदियो, तर कहाँ के मिलेन। यत्रो हुँदा हुँदै पनि मान्छे हार, करेक्ट, यति हुँदा हुँदै पनि मान्छे हार्दो रहेछ भन्ने कुरा विश्वले चाहिँ एउटा चाहिँ लेसन लियो।
सबैलाई समेट्न सकेनन् होइन।
भनेपछि के रहेछ भनेपछि आत्ममूल्याङ्कन, यो रहेछ आत्ममूल्याङ्कन। हामी तपाईँ जहिले पनि गर्दाखेरि 6 महिना 3 महिनामा आफ्नो मूल्याङ्कन गरिराख्नुपर्छ। मैले गरेँ यसको इफेक्ट के छ, चाप्लुसबाजको कुरा मात्रै नसुन्नुहोस्, कमन हो अरूको कुरा सुन्नुहोस्।
समर्थकका कुरा मात्रै नसुनौँ, अन्ध समर्थकका कुराले मात्रै।
यो सुनेको भए मोदीले आफै करेक्ट गरिसकेका हुन्थे कि तपाईँ अति हिन्दूवादी हुँदै हुनुहुन्छ, मुसलमान अलगाव भएपछि मुसलमानलाई चाहिँ डर भएछ, नत्र त 50% मुस्लिम भोट त उसलाई आउनु पर्थ्यो, किनभने नारीलाई त 3 भोट त उसले 3 तलाक त क्यान्सल गरिदियो नि। नारीलाई त गजबले सब भोट मोदीलाई आउनुपर्ने अहिले त, कि बा मेरो त स्वतन्त्रता दियो, मेरो ज्यान बचायो मोदीले, म घरमा जे भने पनि यसलाई भोट दिन्छु, तर त्यो पनि भोट आएन। काश्मीर भारतले मिलाइसके मान्छे हार्यो। यो निकै ठुलो एभरेस्ट जत्रो प्रश्न हो यो विश्वको चुनावको लागि। मेरो दृष्टिकोण त्यसको म चुनाव आयोगमा रहेको हुनाले मेरो दृष्टि अर्कै छ। यो चुनाव मेरो आफ्नै एनालिसिस भइरहेछ कि के सिक्नु पर्ने हो भनेपछि, सिक्नु पर्ने भने सर्टमा भनिदिउँ, तपाईँ मूल्याङ्कन आफ्नो गरिराख्नुहोस् र त्यो चम्चावालाको कुरा मात्रै नसुन्नुहोस्, जनताकोमा हेर्नुहोस्, सही मान्छे राख्नुहोस्, के भन्दैछ जनता, जनता के खोज्दैछ। मुसलमानले यिनलाई सुरुमा त सपोर्टै गरेका थिए नि, कति राम्रो राम्रो मुसलमानहरू सपोर्ट गरेको छ, तर पछि फेरि धेरै मान्छे अलग भए। के कारण रहेछ, मेरो कहाँ गल्ती रहेछ भन्ने उहाँको मूल्याङ्कन चाहिँ भएन। उहाँले आफ्नो मूल्याङ्कन गर्नु भएन। कसलाई मूल्याङ्कन गर्नुभयो भने हाम्रो नेताले वरिपरिका मान्छे जे भन्छ नि त्यस्तै उहाँ पनि पर्नुभयो। वरिपरिकाले के भन्छ त्यो मूल्याङ्कन नगर्न त अदरवाइज उहाँ चाहिँ हिन्दूलाई अलिकति नारालाई कम गरेर मुसलमानको अधिकार दिएर ल्याएको भए चाहिँ भोट हुँदैन थियो। यो मेसेज चाहिँ दियो, तपाईँ आफ्नो आत्ममूल्याङ्कन गर्नुहोस् र निष्पक्षता र चाहिँ सही मूल्याङ्कन गर्नुहोस्।
ल अब मोदी पहिलो पटक प्रधानमन्त्री भइसकेपछि नेपाल भ्रमण आउँदै गर्दा पहिलो भ्रमणको स्मरण गरौँ एकचोटि होइन। नेपालमा आम जनताले पनि बाटोको दुवैतिर बसेर स्वस्फूर्त रूपमा ताली बजाएर स्वागत गरेको स्थिति थियो होइन। संसदमा त्यत्रो सम्मान भयो, उहाँप्रति त्यत्रो अपेक्षा थियो होइन त।
मै थिएँ त्यहाँ।
त्यो अपेक्षामा कसले चिसो पानी खनाउने काम गर्यो त भन्दा उहाँ आफैले। त्यस पछाडिको नाकाबन्दी, त्यस पछाडिको नेपालप्रतिको दृष्टिकोण, अन्तर्राष्ट्रिय मञ्चहरूमा उहाँले बोल्दै गर्दाखेरि जुन खालको झुट र अफवाह फैलाउने प्रयास गर्नुभयो, जनताले त्यसको प्रतिकार पनि गरिहाले होइन। र त्यसले विश्व मञ्चहरूमा पार्ने प्रभाव, अघि हामीले सार्कको कुरा गऱ्यौँ होइन। अझ सिधा भन्नुपर्दा चाहिँ नेपाल जस्तो मुलुक जहाँ अहिले उहाँले भने जस्तो हिन्दुत्वको नारा घन्किराखेको छ, हामी फेरि राजा हो देश बचाऊ भनिरहेको अवस्थामा केही सडकमा नाराहरू लागिराखेको परिस्थिति, हिन्दू अधिराज्य बनाइयो भने देश बच्छ भन्ने खालको धारणा बोकेर बस्नेहरूको जमातको सङ्ख्या बढिरहेको परिस्थितिमा भाजपाको राम्रै उदय भएको भए त्यसको कुटनीतिक राजनीतिक जे जे प्रभाव भए पनि नेपालमा हिन्दू राष्ट्र हुन्थ्यो होला कि, नेपालमा फेरि राजतन्त्र फर्किन्थ्यो होला कि भनेर मनको लड्डु घिउसँग खाएर बसेकाहरूको लागि चाहिँ फाइदा हुन्थ्यो होला कुटनीतिक कोणबाट हेर्दा।
यो नितान्त तपाईँले राजनैतिक
होइन, कुटनीतिक कोणबाट हेर्दा भन्दैछु मैले, तपाईँले राजनीतिक नभन्नुहोस् न यसलाई।
प्रकृतिको गर्नुभयो होइन, त्यसकारण अब यो फर्केला ऊ फर्केला भन्ने कुराहरूमा चाहिँ नि मैले त्यतिको समीक्षा गर्न सक्दिनँ।
कुटनीतिक कोणबाट हेर्दा यसको कुटनीतिक प्रभाव के रहन्थ्यो होला?
तर मैले के भन्न सक्छु भने यो जुन सुरुमा मोदीको 2014मा हुन साथै क्षेत्रमा क्षेत्रीय अरू राष्ट्रहरूमा एउटा एक किसिमको युफोरिक ऊ थियो। तपाईँले यसो सम्झिनुभयो भने मोदीको पहिलो कार्यकालमा इभन पाकिस्तानका प्रधानमन्त्रीलाई नै बोलाइएको थियो जस्तो लाग्छ होइन।
हो,
त्यो बखना सुशील कोइराला हुनुहुन्थ्यो होला, उहाँबाट जानुभयो।
ठुलो सन्देश दिनुभएको थियो यो क्षेत्रमा उहाँले।
त्यसपछि 2019को उसमा पनि हाम्रो ओलीजी जानुभयो क्यारे। त्यस कारण चाहिँ नि अब क्षेत्रीय पाकिस्तानलाई बोलाउनुको मतलब एउटा के थियो भने म्यासेज, त्यो बखना सार्क त्यसरी अहिले जस्तो अल्झेर बसेको अवस्था थिएन। 2018देखि भयो, 19को सेकेन्ड टर्मदेखिको कुरा आउँछ। अब त्यस कारण अब फेरि म के भन्छु भने सार्क चाहिँ नि फेरि मोदीले 2020 ताका एउटा के गर्नुभयो भने यो कोभिडको पराकाष्ठा, कोभिडको पिक टाइममा उहाँले वेबिनारको समिट गर्नुभयो, सार्कै समिट गर्नुभयो। सार्क राष्ट्रहरूको 8वटै देशहरू अफगानिस्तान समेतलाई सहभागिता गराएर वेबिनारबाट, त्यो बखतमा फिजिकल्ली जाने सम्भव थिएन, तर यो इनिसिएटिभ मोदीले नै लिनुभयो। किनभने यो कोभिडको कारणले जे जति हुन्छ समस्या आइराखेको छ त्यो चाहिँ भनौँ न पाकिस्तान र भारतको पनि छिमेकी फेर्न सकिँदैन। भोलि पाकिस्तानमा कोभिडले महामारी ल्यायो भने भारततिर नै आउँछ, भारतमा केही कुनै पनि कडा रोगहरू आयो भने बोर्डर भनेर रेस्पेक्ट गर्दैन। एक कुरा त्यो मैले अर्को दोस्रो कुरा के भन्न थालेको छु भने अचेल यो त सार्क भने त पाकिस्तान र भारतलाई नै आवश्यकता छ, हामीहरूको भन्दा नि भनिदिने गरेको छु मैले। यो कुरा के कारणले भन्छु भने अब जब मोदीले 2020मा रियलाइज गर्यो कि कोभिडको कारणले पाकिस्तानसँग हात मिलाएर रोगको रोकथाम गर्नलाई सहकार्य, किनभने जोग्राफी फेर्न सकिन्न, जहिले पनि पिठ्यौँ फर्काएर बसेर हुँदैन भन्ने कुरा उहाँले सार्कको आवश्यकता, एउटा प्लेटफर्मको आवश्यकता होइन, सार्कसँग पाकिस्तानसँग एउटा संवादको लागि एउटा प्लेटफर्म चाहिने कुरा सार्क नै भनेर उहाँले वेबिनारबाट पाकिस्तानकोबाट स्वास्थ्य मन्त्रीले सहभागिता थियो, अरू हेड अफ the स्टेटबाट। त्यस कारण उहाँहरूको विचार एक्सचेन्ज भएको हामीले देख्यौँ, सुन्यौँ। अब त्यसपछि अब मैले के भन्न चाहन्छु भने पाकिस्तान र भारत दुइटै न्युक्लियर राष्ट्र भए होइन। न्युक्लियर राष्ट्रहरूको गति हेर्दाखेरि तपाईँले हेर्नुभयो भने चेर्नोबिलमा नि न्युक्लियर लिकेज भएको थियो, जापान जस्तो मुलुकमा पनि न्युक्लियर लिकेज भएर त्यो एसेसहरू कति गर्न लगायो।
हो,
त्यत्रा विकसित देशले पनि न्युक्लियर लिकेज त हुँदो रहेछ। पाकिस्तान र भारत दुइटै न्युक्लियर मुलुक भए हुनाले भोलि केही नभए पनि नपरोस् केही कुरा, भोलि कतै लिकेज भयो या कतै पाकिस्तानमा लिकेज भयो भने भारतलाई असर गर्छ, भारतलाई केही भयो भने पाकिस्तान वा होल क्षेत्रीय राष्ट्र। हाम्रो एउटा प्लेटफर्म कुरा गर्ने, सहकार्य गर्ने, त्यस्ता विपदको बखतमा प्राकृतिक विकोप अरू अरू कुनै किसिमको विकोप गर्दाखेरि पनि सधैँ पिठ फर्काएर बसेर सधैँ गर्न पनि गर्न त हुने रहन्छ भन्ने महसुस भएको हुनाले यो सार्कको आवश्यकता छ।
त्यसको लागि सार्क महत्त्वपूर्ण स्थान थियो। अब यसलाई चाहिँ पङ्गु बनाउने काम त भारत पक्षबाटै भयो। अब अहिलेको मत परिणामले चाहिँ पुनरावलोकन गरेर पुनर्विचार गरेर सार्क जस्तो एउटा अन्तर्राष्ट्रिय यो दक्षिण एसिया एउटा मञ्चलाई प्रभावशाली बनाउने प्रयास होला, त्यो अपेक्षा छ यहाँलाई?
अहिले मेरो विचारमा मैले अस्ति कहीँ कहीँ सुनेको थिएँ सार्कको एजेन्डा पनि अहिले प्रधानमन्त्री पुष्पकमल दिल्ली जानु हुँदाखेरि अब बङ्गलादेशको ऊ पनि आउनुहुने, प्रधानमन्त्री पनि आउनुहुने, अनि श्रीलङ्काको पनि हुने, भुटानको हुने, नेपालको हुने, इन्डियाको हुने, 4-5वटा प्रमुख मुलुकहरू भइसकेपछि नेपालले कति ज्यालसम्म यो अध्यक्षता 8 वर्ष 9 वर्ष अध्यक्षता ग्रहण गरेर बसिरहेको छ। सचिवालय हामी कहाँ छ, अफिस छ, यसलाई अलिकति रोल दिने हो कि, किनभने त्यहाँ मिनिस्ट्रियल लेभलको meeting, even the home ministers मिटिङहरू, SAARC home minister मिटिङहरू भइ नै रहेको छ होइन। अरू मिटिङ सानसाना मिटिङहरू सार्कको चलिरहेको छ, खालि समिट भएको छैन, पाकिस्तानमा समिट गर्न भए। अब मेरो विचारमा यसलाई चाहिँ नेपालले अलि निकास दिनुपर्छ र यो कुरा भइहालेछ भने
सार्क बिउतेला भन्ने आशा छ।
मोदीले यो कोभिडको लागि गरेको कारणले मलाई के लागेछ भने यो सार्कको आवश्यकता, सार्कको प्लेटफर्म, किनभने पाकिस्तान र भारतको 3 चोटि एक किसिमको बोर्डर इस्युलाई लिएर बोर्डरमा एक्सचेन्ज अफ फायरको कारणले गर्दा 3 चोटि सार्क रोकिसकेको छ र सार्ककै प्लेटफर्ममा उनीहरूले हात मिलाएर फेरि सार्कलाई रोल गराएको छ र सार्कको कारणले पाकिस्तान र भारतको अन्य पनि मेजर वारहरू पनि भएको छैन। एउटा प्लेटफर्म छ, कुरा गर्ने थलो छ होइन, दुइटै देश केही न केही कलो कुरा गरेर त्यसलाई सामे पार्न 3 चोटि सामे पारिसकेको छ।
अहिले सार्क आवश्यकता हो भारतलाई।
अब पनि होला।
म त भारत र पाकिस्तानलाई नै आवश्यकता छ भन्छु।
दुवैलाई आवश्यक हो। डाक्टर ठाकुर, तपाईँलाई त्यो लाग्छ सार्कको फेरि पुनर् उता हुन्छ नि एउटा जागरण अथवा पुनर्जन्मै भनौँ एक किसिमबाट होइन, त्यो देखिन्छ यो मत परिणामले त्यहाँसम्म पुर्याउला?
सार्क
किनभने छिमेकीलाई चुडाउनु हुँदो रहेछ, घरभित्रकै हाम्रा यो विभिन्न धर्मावलम्बीहरूलाई चुडाउनु हुँदो रहेनछ भन्ने किसिमको शिक्षा भारतीय संस्थापनले लियो यो मत परिणामले। यहाँलाई त्यो लाग्छ?
यसले दिन्छ, लिन्छ कि लिँदैन
सिक्ने चाहिँ के हो, दिन चाहिँ दिन्छ, तर दिएको सन्देश कसरी ग्रहण गर्ने हो भन्ने कुरो महत्त्वपूर्ण हो।
हो। अब त त्यो त समय लाग्छ, अहिले केही दिन दुई दिन मात्रै भयो, तर यसले सन्देश दिएको छ कि तपाईँ आफ्नो दृष्टिकोणमा परिवर्तन ल्याउनुहोस्, परिवर्तन ल्याउनुहोस्।
हजुर, परिवर्तन गर्नुहोस्, घरेलु दृष्टिकोण र बाह्य दृष्टिकोण।
बाहिर, किनभने यो दृष्टिकोणले तपाईँ अगाडि चल्न सक्नुहुन्न।
मत परिणामको सन्देश त्यही नै हो भाजपालाई।
दिएको त्यो छ। तर एउटा कुरा यो साथसाथै चाहिँ हामीले भारतलाई मात्रै तपाईँ मैले यो चलेन भनेर भारतलाई दोषी देखाउनुभन्दा अहिले नेता बनेर बस्ने म नेपाल, तपाईँले के प्रयास गर्नुभयो? हाम्रो प्रधानमन्त्रीले के प्रयास गर्नुभयो? जानुभयो यताउति अरू देशमा, घुम्नुभयो क्यापिटलमा, सोध्नुभयो कि के गर्ने के नगर्ने। तपाईँ सार्कको नेता हो, पछि राख्नुहुन्छ भारतले के भन्छ भनेर वेट गरेर तपाईँ उसको के हो, चपरासी हो? भारत एउटा नेपाल एउटा सभरेन देश हो। तपाईँ अहिले नेता हो, तपाईँको काम हो सबै देश क्यापिटलमा जानुहोस्, लिडरलाई सोध्नुहोस्, प्रधानमन्त्री हो कि राष्ट्रपतिलाई, के गर्ने यसो बन्दैछ, तपाईँको के विचार छ? अब चाहिँ
भनेको दोष नेपालकै हो, भारतको होइन।
होइन, भारतको दोष त त्यहाँ त ठाउँ ठाउँमा देखिन्छ नि, तर म लिडर भएर मैले के प्रयास गरेँ? प्रयासको कुरा, कर्मको कुरा गरेँ, गीताको कुरा गरेँ। तपाईँले कर्म के गर्नुभयो? तपाईँको अहिले कर्मतव्य के थियो? तपाईँ नेता भएको हुनाले क्यापिटलमा जानुहोस्, सोध्नुहोस्, भन्नुहोस्। र अब भारतले अझ
हामीलाई चाहिँ सार्क कति धेरै चाहियो हो त?
one second, one second, one second, let me say, म भन्दैछु।
यहाँ उहाँ भन्दै हुनुहुन्छ पाकिस्तान र भारतलाई चाहिएको सार्क,
अब अहिले चाहिँ टर्म चाहिँ पाकिस्तानले यदि चाहिँ त्यहाँ होस्ट गर्नु सकेन भने त्यसले सिफ्ट गरिदिनुहोस् अर्को देशमा। समिट चाहिँ अब भन्नुहोस् कि ल भुटानमा हुन्छ, या सब भन्नुहोस् कि मालदिप्समा हुन्छ, श्रीलङ्कामा हुन्छ भनेर चाहिँ अरू ठाउँमा चाहिँ समिट गराउनुहोस् न। अनि हेर्नु न भारतमा आउँछ एक्ज्याक्टली, किन तपाईँ नेता हो र फेरि भन्नुहुन्छ कि अरूले पहल गरिदियोस् भनेपछि यो हामीले यसरी बुझ्नुपर्छ कि हामीले चाहिँ यो कुराहरू चाहिँ दबाएर ओदाएर एउटालाई दोष देखाएर यो त को भने आइए बिए पढ्ने विद्यार्थीहरूले गर्ने कुरा हो।
तर पहल नेपालले लिनु पर्यो। हुन्छ हुन्छ
यो तपाईँले चाहिँ एउटा ज्ञानको परिपक्वतामा पुग्नुभएछ भने तपाईँ स्वच्छ निष्पक्ष रूपमा चाहिँ चर्चा गर्नुहोस्। कहिले मलाई आफै गाली पर्छ, कहिले अरूलाई गाली पर्छ, तर सत्य के हो त्यो बोल्नुहोस् र त्यो बुझ्ने कोसिस गर्नुहोस्। नेपालले चाहिँ गर्न सकेन, त्यो हिम्मतै छैन नेपालमा।
हुन्छ, म फेरि आउँछु। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ नेपालको दक्षिणी छिमेकी मुलुक भारतको पछिल्लो मत परिणामले कूटनीतिक ढङ्गबाट यो मत परिणामलाई कसरी हेर्ने र यसको प्रभाव कस्तो रहला नेपाल जस्तो मुलुकलाई भन्ने विषयमा कुराकानी गरिरहेका छौँ पूर्व राजदूत डाक्टर रामभक्त ठाकुर र पूर्व राजदूत प्रद्युम्न शाहसँग। ल शाहजी, भनेपछि अब यो नेपालसँगको भारतका थुप्रै समस्याहरू जेलिएर बसेका छन् लामो समयदेखि। त्यो घरेलु राजनीतिमा हाम्रा राष्ट्रवादी नाराहरू बन्ने गर्छन् चुनावी बेलातिर। घरेलु राजनीतिमा फाइदा लिनु पऱ्यो भने यहाँका तथाकथित शक्तिहरू त्यसको दुरुपयोग गर्ने गर्छन्, कहिले पनि समस्याको समाधानका दृष्टिकोणबाट हेर्दैनन्। यो चाहिँ हाम्रो सपाट आरोप हो नेपालका घरेलु राजनीतिक दलका नेताहरूलाई है। अब हामीसँग 1950 को सन्धि, कालापानी, लिम्पियाधुरा, अनेक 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 सीमा मिचिएकादेखि लिएर हरेक समयमा हुने नाकाबन्दी है, तमाम भारतीय दादागिरी सहेर बस्नु परेको मुलुक हो नेपाल। अब यस्तो बेलामा चाहिँ जस्तै अब मत परिणाम अथवा त्यहाँ सरकार परिवर्तन अथवा विपक्षी अहिले जुन अब इन्डिया गठबन्धनको जुन सिट बढिराखेको छ होइन, एक खालको घरेलु राजनीतिमा त एउटैको वर्चस्व अथवा एउटैको उन्माद हाबी हुने स्थिति छैन नि त। यो बेलामा नेपाल जस्तो मुलुकले खेल्नुपर्ने आफ्नो भूमिका, यी समस्या समाधान गर्नका निमित्त खेल्नुपर्ने भूमिकाको महत्त्व, त्यसको समयको अनुसारको महत्त्व बढ्या हो।
हेर्नुहोस्, मैले यो दुईवटा कुरामा मैले सधैँ भन्ने गरेको छु। एउटा कुरा के छ त भने भारतले कसरी शक्ति राष्ट्रहरूसँगको डिलिङ कसरी गरिरहेको छ, उनीहरूले एउटा स्ट्राटेजिक अटोनोमी भनेको छ। अहिलेको परराष्ट्र मन्त्री जो सुब्रमण्यम जयशङ्कर हुनुहुन्छ, उहाँकै पालामा भएको हो र यो अवश्य मोदी सरकारको निर्देशनअनुसार भएको छ। त्यसमा म के भन्छु भने अमेरिकासँगको क्वाडमा संलग्न थ्योरी अफ इङ्गेजमेन्ट, इङ्गेज भइराख्ने होइन, विभिन्न चिनको मामिलामा विभिन्न अमेरिकाको साथमा दिएर होइन, G20मा होस् जुनसुकै ग्रुपमा हुँदाखेरि पनि उनले थ्योरी अफ इङ्गेजमेन्ट भनेर अमेरिकासँगको नजिकता, थ्योरी क्वाड भने त लगभग एउटा सुरक्षा छाता नै हो होइन, नन एलाइन मुलुक भए पनि भारत चाहिँ नि क्वाडमा अमेरिकासँग छ भने रुससँग पनि उसले यो थ्योरी अफ रिएस्योरिङ भन्ने लगाएको छ। हुन त अब कोल्ड वारको टाइममा पनि 20 वर्ष प्याक थियो रुससँग, नन अलाइन मुलुक भए पनि। अब यसलाई चाहिँ नि अहिले पनि रुससँग हात हतियार किन्ने होइन, S-400 missile भनेको यो संसारको प्रमुख, त्यो चाहिँ नि 4-5 बिलियनको हात हतियार किनिरहेको छ भने अहिले पेट्रोल पनि भारतले रुसैसँग 40% डिस्काउन्टमा किनेर हामीलाई इन्टरनेसनल प्राइसमा हामीलाई पनि त्यही प्राइसमा 40% बढी तिरेर हामीले गरिरहेका छौँ भन्ने खाद्यान्न पनि उनीहरूले लिइरहेको छ। त्यो गर्दाखेरि अमेरिकाको रुस र इरान भनौँ न, इरानसँग पनि तेल किनिरहेको छ। यो अमेरिकाको त शत्रु राष्ट्र भनेर घोषितै गरेका दुईवटा राष्ट्र छ पनि भारत उनीहरूसँग नि नजिक भएर आफ्नो गरिरहेको छ भने अमेरिका इन्डिया चाइनासँग पनि अहिले यसैपालि 119 बिलियनको व्यापार भयो। त्यो भने असाध्यै ठुलो व्यापार हो। 100 बिलियन कहिले पनि नागेको थिएन भारत र चिनको। यसपालि 119 बिलियनको व्यापार भनेको त्यो ऊबाट भइरहेको छ, त्यो हङकङतिरको सी रुटबाट भइरहेको छ है। अब यसमा कुरा के आउँछ भने ट्राइल्याटरल कोअपरेसन जुन नेपालको बाटो भएर केरुङदेखि काठमाडौँसँग रेलमार्ग, रक्सोलदेखि काठमाडौँ जुन प्रोजेक्टमा छ, डिपिआर पनि भइसकेको छ, यतातिर बिआरआई अन्तर्गत क्लियर। तर यो भयो भने त उसले अहिले 10,000 किलोमिटरको बाटोबाट व्यापार हुँदाखेरि त 119 बिलियनको हुन्छ भने भोलि 3,000 किलोमिटर नेपालको बाटो भयो भने त 3,000 किलोमिटरमा त इन्डियाको सबै क्यापिटलहरूमा पुग्छ, त्यस्तै चिनको पनि लासामा पुग्छ, उरुम्ची होइन, बेजिङदेखि लिएर सबै ठाउँमा सजिलो बाटो 3-4 हजार किलोमिटरबाट हुन्छ भने उनीहरूको पनि टाइम कस्ट बेस हुन्छ, टाइम पनि बच्छ, टाइम पनि बच्छ, पैसा पनि बच्छ। टाइम भनेको पैसा नै हो। अहिले त उनीहरूलाई 15-20 दिन लाग्छ होला सायद हङकङको मेनल्यान्ड चाइनाबाट अब कलकत्ता या विशाखापट्टनमतिर आउनलाई पनि। भने भोलि नेपालले एउटा खेल्न पर्ने के कुरा भने यदि नेपालले यो बिच बाटो जो कि उनीहरूको चाहना हो, उनीहरूको आवश्यकता हो, चाहे भारतले भनोस् केही चाहिँ नि बिआरआई अन्तर्गत चिनसँग व्यापार नेपालबाट भएर गर्दिनँ, यहाँ गर्दिनँ भने रक्सोलदेखि काठमाडौँसँगको रेलको लागि डिपिआर पनि सिधै छ, चाहे इन्डिया नै अघि बढिरहेको छ, उता केरुङदेखि काठमाडौँको पनि एउटा प्रारम्भिक सर्वे भइरहेको छ। त्यस कारण हामीले फाइदा लिनुपर्ने के त भने यी दुई देश बिचकोमा बसेर हामीले ट्रान्जिट इकोनोमीबाट जे जति फाइदा लिन सक्छौँ। किनभने अब त भारत त एक नम्बर संसारमा पपुलेसन भइसक्यो, चिनमा दोस्रो पपुलेसन लगभग बराबरी भयो, 3 बिलियन भने 7 बिलियन संसारको पपुलेसनमा 3 बिलियन त यी दुईवटा देशमा छ। पपुलेसन भनेको के हो भने प्रड्युसर पनि तिनीहरू हुन्, कन्ज्युमर पनि तिनीहरू हुन्, खाने पनि तिनीहरू, लाउने पनि तिनीहरू नै हुन्। अमेरिकासँग बेच्दैमा फाइदा हुने, नजिकको देशमा बेचेर फाइदा नहुने भन्ने छैन। यो व्यापारको बिचमा बसेर हामीले यी दुई देशले गरेको प्रगतिको साथसाथमा हामी सँगसँगै जान नसके पनि हामीले पछ्याउनुपर्छ, यो नीति लिनुपर्छ जस्तो लाग्छ।
भनेको हाम्रो राष्ट्रिय स्वार्थमा आधारित भएर अब हामीले भारतसँग भन्ने विषयमा चाहिँ स्पष्ट खुलेर कुराकानी गर्नु पर्यो यो बेलामा।
एक्ज्याक्टली। अब तपाईँले अलिकति अब मैले टाइम लिएँ, अहिले 1950 को सन्धि, इपिजीको कुराहरू, कालापानीको कुरा पनि गर्नुभयो। म त्यसमा अर्को एउटा थ्योरी अफ एउटा ऊ छ, इस्यु बेस्ड रिलेसन भन्छु मैले। तपाईँ र मेरो बिचमा एउटा, तपाईँ एउटै घरको हुनुहुन्छ, हाम्रो अंशबन्डामा कुरा मिलाएको छैन भने अरू कुरा दसैँ मानौँ सँगै अरू रमाइलो गर्ने भनेर हामी गरौँ न, त्यो कुरामा हाम्रो रोकियो भने त्यही कुराले सबै कुरा दुईजनाको बोलचालै बन्द नगरौँ।
त्यसको लागि त खुला दिल चाहिन्छ नि त, त्यसको लागि त खुला दिल चाहिन्छ नि त, त्यस्तो कहाँ सम्भव हुन्छ र?
त्यस कारण मैले के भन्छु भने इस्यु बेस भनेको भोलि हाम्रो कालापानीमा हाम्रो कुरा मिलेन, 50 का सन्धिमा कुरा मिलेन, इपिजी रिपोर्ट बोलिएन वा लिएन, त्यो भने ती कुराहरूलाई केही एजेन्डा राखिराखौँ, त्यसलाई
स्वार्थमा आधारित सम्बन्ध राखौँ भनेको तपाईँले,
उच्च संयन्त्र बनाएर होइन। चीन र अमेरिकाको व्यापार केमा भएको छ त? उनीहरूको दोकलाममा त्यत्रो लडाइँ भयो होइन, तर उनीहरूको व्यापार त इकोनोमीमा त उनीहरू कोअपरेसन गरिरहेका छन्, स्वार्थमा छ नि।
स्वार्थमा आधारित। ल, हामीले स्वार्थमा आधारित सम्बन्ध राख्नु पर्यो भारतसँग, उहाँको कुरा छ।
ठिक हो,
त्यो सम्भव छ त?
ठिक हो।
व्यक्तिगत सम्बन्धमा त त्यो सम्भव हुने कुरा भएन, राष्ट्रिय सम्बन्धहरूमा हुन्छ कि होइन?
त पहिला त राष्ट्रिय स्वार्थ नै हो। हेर्नुहोस्, पहिला त देशमा हामीले राष्ट्रिय स्वार्थ नै हेर्छौँ, आफ्नो राष्ट्रिय स्वार्थ।
जस्तो अघि यहाँले भन्नुभयो नि होइन, जसरी अहिले भारत चाहिँ अथवा मोदीकै कुराकानी गर्दा अहिले भारतको संस्थापनपछि पुनरावलोकन पुनर्विचारको स्थितिमा छ भन्दै गर्दाखेरि हामीसँग भएका सम्बन्धहरूमा पनि 1950को सन्धिदेखि विविध खालका समस्या, कालापानीका विषयदेखि लिएर हरेक खालका समस्यामा चाहिँ त्यसमा पनि पुनर्विचार गराए, किनभने यसले त छिमेकीहरूसँगको मोदीको सम्बन्धले त पछिल्लो समय अन्तर्राष्ट्रिय स्तरमा त राम्रो सन्देश गइरहेको थिएन, किनकि सबै छिमेकीसँग उहाँको सम्बन्ध बिग्रेको अवस्था थियो।
राइट राइट,
त्यसले घरेलु राजनीतिमा त प्रभाव पार्छ पार्छ, परोक्ष प्रत्यक्ष रूपमा पऱ्यो पनि होइन।
पार्छ,
यो पनि महसुस गराउने बेला होला नि त।
अवश्य हो, अवश्य हो। मलाई लाग्छ कि भारत अहिले धेरै कुराहरू करेक्सन गर्छ होला, किनभने जुन किसिमको उसको टार्गेट छ, एम त उसले के लिएको छ भने अब तेस्रो विश्व शक्ति, आर्थिक शक्ति बन्छ। यदि म यस्तै बसिरहन्छु भने यस्तै यस्तै जथाभावी गरे भइगयो। तर जब तपाईँले लिनुहुन्छ एम, म एभरेस्ट चढ्छु भनेपछि तपाईँले अझ पनि कति भार बोकेको छु अलिकति कम गर्नुहुन्छ, कम भार लिएर जानुहुन्छ, किन तपाईँ माथि पुग्नुपर्छ। भारतले त्यही सोचिरहेछ र सोच्नुपर्ने हो उसको एम। अब म चाहिँ अझ त्योभन्दा पनि ठुलो एम के छ भने 1947को अब 2047मा भारत एउटा डेभलप्ड कन्ट्रीमा जान्छ, विकसित देश, युरोप जस्तो देश 2047मा हुन्छ भनेर त्यो एम लिने मान्छे इँटा पत्थरका बोकाहरू बोकेर हिँड्यो भने त अब त त्यो छोडेर अब त सुन चाँदी मात्रै बोकेर हिँड्नुहोस्, पछि पऱ्यो भने चाँदी पनि फाल्नुहोस्, सुन बोकेर हिँड्नुहोस्, त्यो पऱ्यो भने सुन पनि फालेर हिरा मात्रै बोकेर हिँड्नुहोस्, त्यो अवस्था हुन्छ तपाईँ माथि जाँदाखेरि।
अनावश्यक भार बोकेर होइन,
त अवस्था अब त्यसरी चाहिँ एउटा मूल्याङ्कन हुनुपर्छ। त्यहाँ यस्तो स्ट्राटेजिस्टहरू बसिरहेछन् भारतमा।
त्यो गर्ला त भारतले? अथवा राजनीतिक वृत्तको कुरा सुन्ने हो भने त भाजपा नेपालमा हिन्दू राज्य भएको चाहन्छ, पछिल्लो अवस्था त अझ राज संस्था पनि चाहन्छ।
हो,
हिन्दू राज्य घोषणा गर्ने त त्यहाँका मुख्यमन्त्रीदेखि लिएर केन्द्रीय नेतासम्मको एजेन्डै हो भन्ने खालको जुन कुराहरू नेपालमा हुन्छ, अब यसको चाहिँ प्रभाव घट्ने हो त भाजपाको यो किसिमको कम सिट आएका कारणले झन् बढ्छ
करेक्ट, हो। होइन, मलाई लाग्दैन, होइन, मलाई लाग्दैन। भारतको चाहिँ जुन चाहिँ व्यावहारिक सम्बन्ध हो र भारतको चाहिँ खालि राष्ट्रिय स्वार्थ मात्रै होइन, हाम्रो त फ्यामिली टु फ्यामिली सम्बन्ध हो, जनता त जनता सम्बन्ध छ, माटोको माटोको सम्बन्ध छ, पानी यहाँ बग्छ उता बग्छ पानी, त्यो सम्बन्धलाई अरू देशसँग दाँज्नै मिल्दैन।
हो,
हाम्रो सम्बन्ध संसारको कुनै देशसँग
मिल्दैन। त्यो जनतासँगको सम्बन्ध एउटा खालको छ, तर भारतीय संस्थापन र त्यहाँको राज्य सत्तासँगको सम्बन्ध त फरक छ नि त फेरि।
है। अब रह्यो के, एक्ज्याक्टली। त्यसैले एउटा त त्यो फोर्स हो। भोलि नेपालमा कुनै किसिमको चाहिँ धेरै आपद विपद पऱ्यो भने भारतकै जनता नै संसदमा चाहिँ कराउँछन् कि नेपाललाई गाह्रो हो, तपाईँ यसो नगर भनेर। पहिले पनि यस्तो उदाहरण छ।
त्यो आवाज बढ्नेवाला छ त्यसै भारतीय संसदमा,
अझ भन्नु, त्यसैले मलाई के लाग्यो भने अब यो त एउटा भावनात्मक र अलिकति अर्कै चिज छ।
त्यो त छँदैछ। अब यहाँ चाहिँ भारतले नेपालमा हिन्दू राष्ट्र घोषणा गर्देला र खाउँला भनेर बसेकाहरूका निमित्त चाहिँ के गर्ला त भारतले?
अब दुईटा कुराहरू हो। हजुर, त्यसैले म दुईवटा कुरा बताउँदैछु। एउटा त के भने भारतको जो एम जो माथि हुन्छ नि, तपाईँले एम के लिनुभयो भने तेस्रो विश्व शक्ति र डेभलप्ड कन्ट्री, त्यो एम लिएर छोटा मन लिएर सानो कुराहरू लिएर पेटी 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 कुराहरू गरेर हिँड्नुभयो भने तपाईँ सक्नुहुन्न यतिको।
यस्तो कुरामा नलागौँ, छिमेकी मुलुकमा के घोषणा के स्थापना गर्ने भन्ने कुरामा नलागौँ होइन, यही मुलुकका जनताले गर्छन्।
अब त्यसैले त्यो गर्छन्। तर यो कुरा के भने अहिले के देखायो भने जनता त्यसकोमा होइन कि लिडरसिपले मात्रै, त्यो लिडरसिपले बुझ्यो, जनताले पनि यो कुरा बुझ्नुपर्ने हो। लिडरसिपले बुझ्यो मेरो यो चाहिँ यस्तो छ, त्यसैले अरू लिडरले त्यसलाई रोकी पनि रहेछ नि कि यो यस्तो भयो भने त फेरि हुनसक्छ, आजमा मोदी नै प्रधानमन्त्री पनि हुनसक्छ नि। भारतलाई 2047मा अथवा चाहिँ अब 5 वर्षमा तेस्रो शक्ति बनाइदियो भने त अर्कोचोटि तेस्रो के हो, चौथोचोटि पनि मोदी आउँछ। त्यसैले मोदीलाई रोक। त्यसैले मोदीले चाहिँ यदि उहाँहरूको आफ्नो इन्ट्रेस्ट छ, देशको इन्ट्रेस्ट छ भने देशले चाहिँ के भने ठुलो सोचाइ लिनुपर्छ, ठुलो मन लिनुपर्छ र आफूले गरेका गल्तीहरूको एहसास गरेर त्यसमा करेक्सन गरेर छिमेकीसँग मित्रवत गयो भने, अब जस्तो तपाईँले अघि भन्नुभयो,
छिमेकीका घरेलु मुद्दाहरूमा हस्तक्षेप नगर्ने नीति अहिले लिनु पर्यो।
हजुर नगर्नु, अहिले भन्नुभयो नि तपाईँले कति राम्रो कुरा भन्नुभयो कि अब नेपाल हिन्दू राष्ट्र राजा आउने कुरा भइरहेछ भन्नुभयो नि, त्यो कुरा हो।
जनताले चाहिँ खोजिरह
तर भारतले ल्याइदिने राजा अथवा भारतले ल्याइदिने हिन्दू राष्ट्र अथवा जुनसुकै तन्त्र के काम नेपाली जनतालाई?
होइन, भारतले ल्याइदिनेमा म चाहिँ भने नेपालीले ल्याउने हो, भारतले त्यसलाई समर्थन गरिदिने हो,
होइन, नेपालीले ल्याउने कुरो त नेपाली जनता स्वतन्त्र छन्, के ल्याउला ल्याउला हेर्दै जाउँ।
होइन है।
तर भारतीय प्रभावमा अथवा कसैको निर्देशनमा यहाँ केही आउँछ भने त त्यो नेपालका निमित्त ठिक छैन।
अब त्यो रहस्य छैन।
व्यक्तिगत रूपमा कसैलाई अहिले लाभ होला तत्कालीन रूपमा।
त्यस हुनाले के भन्यो भने एकदम ठिक कुरा भन्नुभयो। त्यस हुनाले राजा र ऊ आएको भने भारतकै इन्ट्रेस्टमा छ। अब भारतले चाहिँ यो 10 वर्ष 15 वर्ष गरिसक्यो एक्सपेरिमेन्ट कि यो यस्तो व्यवस्था ल्याएर यहाँ चाहिँ गणतन्त्रकै के के तन्त्रहरू ल्याएर भारतलाई झन् क्षति भयो, झन् क्षति भयो। त्यसले गर्दाखेरि बरु योभन्दा त पहिले राजा नै थिए, हामी चाहिँ सुरक्षित थियौँ। यहाँ हिन्दू हुँदाखेरि हामी सुरक्षित थियौँ, हाम्रो हिन्दू सुरक्षित थियो। अब यही नै हामी नै हिन्दू खत्तम भयो भने भारतको त लागि त केही पनि छैन। भोलि त हिन्दू चिन्हलाई नेपाल जाऊ भन्थ्यो, अब त यही हामी खत्तम भयो भने के हुन्छ? त्यसैले सर्टमा यो बुझौँ कि नेपालमा हिन्दू देश, नेपालमा हिन्दू राजा राखेको भारतकै हितमा छ भनेर नेतृत्वले पनि बुझिसकेका छ, बोल्दैन, तर जनताले त राम्ररी बुझिसकेका छन्,
भारतीय जनताले कि नेपाली जनताले?
भारतीय जनताले।
ल, यो राजनीतिक प्रश्न होइन, कुटनीतिक प्रश्न। यहाँलाई प्रश्न त्यही के भने एकदम चासोको विषय, भारतीय जनता पार्टीको यो निर्वाचनमा अलि वर्चस्व बढेको भए चाहिँ नेपालमा हिन्दू राष्ट्र कायम गर्न, राजा फर्काउन सहयोग हुन्थ्यो भारतीय पक्षको भन्ने जुन बुझाइ थियो, अब अहिलेको मत परिणामले चाहिँ त्यो बुझेर बसेकाहरू खिन्न हुने परिस्थिति हो।
अब मलाई चाहिँ नि खास त्यस्तो बेसी ऊ लाग्दैन, किनभने अब खास परिवर्तन नेपालप्रतिको दृष्टिकोण भारतको खास परिवर्तन किन हुँदैन भने अब भारतको अब अहिले हेर्नुहोस् न, अब भारतको विदेश नीति चलाउने र सुरक्षा नीति चलाउने अजित डोभाल त अहिले नै हुनुहुन्छ, सुब्रमण्यम जयशङ्कर परराष्ट्र मन्त्री उहाँ फेरि हुनुभयो।
ऊ भने के?
भनेपछि एउटा के छ भने भाजपाको सिट मात्र अलिकति कम भयो।
तर संसदमा प्रतिपक्षको आवाज जसरी बढिराखेको छ, काङ्ग्रेस आईको नेतृत्वको इन्डिया गठबन्धनको जसरी बढिराखेको छ, र हेर्नुहोस् है, जुनसुकै समय अब कसैलाई पनि घरेलु राजनीतिमा होस् अथवा वैदेशिक राजनीतिमा कसैले चिडाउन खोज्यो भने सत्ता समीकरण फेरिन सक्छ।
अब त्यसमा त के छ भने होइन, त्यो त त्यो हो होइन,
किनभने मोदी त स्थायी सरकारका लागि त उनको सिट त भारतीय जनता इन्डियाले लिन सक्छ, इन्डिया गठबन्धनले,
अहिले हुनुहुन्न त्यो होइन। यो डेफिनेटली यो सिनारियोले केही परिवर्तन होइन, त्यो प्रभाव त किन छ भने अब पहिले 94वटा सिट थियो इन्डिया भने राहुल गान्धीको, अहिले 231वटा सिट उसको उसमा पल्टामा छ भने 2.5 गुणा
यसले प्रभाव पार्दैन हो। 46 सिट बढी बढाएको छ उसले यो, होइन भनेको।
होइन। त्यसकारण यो बढाइले पनि एउटा यसले उ त दिएको छ नि, म्यासेज त दिइराखेको छ नि होइन, एउटा कुरा त्यो।
हो,
दोस्रो कुरा नेपालसँगको नीतिमा एउटा के भन्छु भने अब अहिले जुन भारतीय जनता पार्टी पहिले एकलौटी सरकार भाजपाकै मेजोरिटी भए हुनाले पहिलेको अवस्था होइन, त्यो बखतमा 295वटा सिट थियो, जबकि अहिले 260 272 भएपछि सरकार बन्छ। भनेपछि भारतीय जनता पार्टीलाई अन्य एनडिए अरू गठबन्धन पार्टीहरूको सहयोग बिना आफै चलाउन सक्थ्यो त्यो अवस्था। र अब अहिले चाहिँ नि विशेष गरी बिहार नीतिश कुमारको सहयोग चाहियो होइन। अब चन्द्रबाबु नाइडूको तेलुगु देशमको दुईटा सहयोग छ, उहाँहरूले त्यो पहिलेदेखिकै सहयात्री हुनाले खास परिवर्तन त नहोला।
सहयोग छ।
तथापि अब भोलि बिहारको पनि सेभ हो, भोलि नेपालसँगको सम्बन्धमा भोलि बिहारसँग त हाम्रो सीमा जोडिएको हो, नेपालका धेरै मान्छेको पिपल टु पिपलको म्याट्रिमोनियल बिहावारीदेखि लिएर बिहारमा त धेरै छ होइन, राजनैतिक प्रभाव पनि पर्छ, राजनैतिक भेटघाट पनि हुन्छ, कतिपय दाई यता भाइ यतातिर होला है। त्यस कारणले अब बिहारको से होइन, अब उसमा सङ्घीय सरकारमा बिहारको कुरालाई सङ्घीय सरकारले टार्न नसक्ने अवस्थामा अब नेपालसँगको सम्बन्ध होइन, बिहारको र नेपालको भूमिगत भूमिसँगै हाम्रो भूमि सम्बन्ध भने नदी नालादेखि लिएर सबै सम्बन्ध त छँदैछ, सोसियो कल्चर र अनेकौँ र म्याट्रिमोनियल होइन, बिहावारीदेखि लिएर सबै रोटीबेटी जेसुकै भन्नुहुन्छ त्यो सम्बन्धको प्रगाढता हेर्दाखेरि अब बिहारले पनि नेपाल र भारतसँगको सम्बन्धलाई भूमिका खेल्छ, त्यो सायद हामीलाई लाग्छ पोजिटिभै हुन्छ।
एउटा सिधा प्रश्न सोधौँ, मोदीको यो नतिजा जुन खस्केको नतिजा नेपालको निमित्त चाहिँ फाइदाजनक हो?
अब यो फाइदाजनक भन्दिनँ म है। यो के हुन्छ त भने अहिले मैले सुरुमा एउटा साइकोलोजिकल के भनेको छ भने संसारभरि जहाँसुकै हेर्दाखेरि पनि नेपालमा पनि एउटा महिला नेतै नभएको मान्छेलाई न्यु रोडमा नेपालको काठमाडौँको मान्छेले यसरी जिताएको थिए कि उनलाई चाहिँ आजीव दायर कहिले पनि त्यत्तिको ठुलो कि राजा महेन्द्रको बिहामा यतिका फुल देखाएको थियो, नभए त्यसको लागि भनेर एउटा भा थियो, अवस्था थियो।
नानी मैया दाहालको कुरा गर्नुभयो।
अब त्यो एउटा मैले उदाहरण मात्र, त्यो पछि फेरि खस्केर गयो बिस्तारै। त्यसकारण नेपालमा बा यो साउथ एसियामा हाम्रो साइकोलोजिकल्ली कुनै पनि स्थिर रूपमा बस्ने स्थिति छैन है। तपाईँ र म नै भई भने पनि तपाईँ धेरै उचाइमा गर्दै गर्नुभयो भने मलाई पनि अलिकति ऊ हुने, अलिकति रिस डाह हुने, तपाईँलाई सकेसम्म खुट्टा तान्नै नै मान्छे धेरै हुने अवस्था यस्तो भए हुनाले अहिलेको अवस्था तेस्रो कार्यकालमा पनि मेरो विचारमा अब दुई कार्यकाल 10 वर्ष भने धेरै ठुलो काल हो। नेहरू पछिको उहाँ नै मात्र हो तेस्रो कार्यकाल खाने। त्यस कारण त्यो जब उहाँलाई अझ पछि हुँदै जान्छ, समस्या त छ त्यो देशमा। अहिले विकसित राष्ट्रहरूको कुरा, विकसित राष्ट्र भारत होइन, तेस्रो इकोनोमी भनेर भनेको छ, 5 ट्रिलियनको इकोनोमी बनाउँछु भनेर मोदी अगाडि बढिराख्नु, 5 ट्रिलियन भन्ने चाहन्छु नि होइन, अहिले उहाँहरूको 3.5 ट्रिलियनको इकोनोमी छ होइन। जापानलाई जित्छु भन्नुभएको छ, उद्देश्य लिनु ठिक हो, राम्रो हो, तर कहिले जित्ने के कसो भन्ने कुरा हो, तर निकै नै गाह्रो कुरा हो। किनभने यहाँ गरिब जनताहरू अझ पनि छन्, अशिक्षित जनताहरू यो रिजनमा अझ पनि छन् होइन। कति चाहिँ नि डिस्कन्टेड ग्रुप भन्छ नि होइन, डिस्कन्टेड ग्रुप भन्नाले सत्ता पक्षसँग ऊ खुसी नभएका ग्रुपहरू। अहिलेको कुरा आयो, त्यसमा धर्मको कुरा नि आउला होइन, मुस्लिमको कुरा पनि आयो, क्रिस्चियन होला, अरू होला, विभिन्न विभिन्न यो पकेट्सहरू छन् नि, त्यसले निकै ठुलो असर पार्छ।
ल होइन, छिमेकमा अथवा काहीँ उन्माद बन्नुभन्दा विवेक बन्नु नै राम्रो हो नि, होइन? यो त ठिकै होला नि, कुटनीतिमा पनि त त्यही ठिक हो नि, होइन?
अब यो
एउटा उन्मादी शासकसँग त्यहाँ कुटनीतिक काम गर्नुभन्दा त एउटा विवेकी शासकसँग काम गर्न यहाँहरूलाई पनि हिजो सजिलो भएको थियो होला, होइन? के हो
नेपालकै हेर्नुहुन्छ 60देखि यताउति हेर्नुहोस् त, हाम्रो कुन पार्टीले मतलब एकलौटी चाहिँ मेजोरिटी सरकार कोही कोही बन्या पनि छ, बा मिलेर पनि एउटा मेजोरिटी भएका पार्टी पनि बिचमा आपसमा मिल्न नसकेर खस्केर फेरि तलतिर झरे।
उन्मादी हो?
यो किसिमको यो उथलपुथल यो रिजनमा विशेष गरी युरोपतिर नहोला, अमेरिका नहोला।
हो, भारत पनि त्यता जान सक्छ अथवा कतिपयले मध्यावधिको आशंका गरिराखेका छन्, कतिपयले समीकरण परिवर्तनका कुराहरू गरिराखेका छन्। अब त्यसलाई मोदीको विवेक र उहाँको एउटा सन्तुलनकारी एउटा हुन्छ नि व्यवहार, राजनीतिक व्यवहारले कता लैजाला भन्ने कुरा निर्धारण हुने त हो नि, होइन?
अब राजनीतिमा कहिले सधैँ एउटैको अनुहार हेरिराख्न पनि पर्ने स्थिति पनि मन नपराउने पनि होला। लामो अवधि हो 10 वर्ष भनेको, त्यसका कारणहरू होला। तर भनौँ भने केही नेताहरू फेरि आजीवन जस्तो चाहिँ नि नेतृत्व गरेर विभिन्न राष्ट्र, विभिन्न भारतको विभिन्न प्रान्तहरूमा बसेका पनि छन् होइन, नसकेका होइन। तर मलाई जहाँसम्म लाग्छ यो सधैँ सबैलाई खुसी बनाएर झन् अघि झन् अघि बढिराख्न यो रिजनमा, यो देशमा, हाम्रो जस्तो देशमा, यो गरिबी भएको देशमा गाह्रो छ, त्यो सम्भव छैन होला।
गाह्रो छ, गाह्रो छ। ल डाक्टर ठाकुर, मोदीको निर्वाचन मत परिणाम, खस्किँदो निर्वाचन मत परिणाम नेपाल जस्तो मुलुकलाई फाइदाजनक हो?
अरू दुखी भयो भनेर म खुसी भएँ भनेर म किन हामी त्यस्तो लियौँ
होइन? दुखी खुसीको भन्दा पनि उहाँको जुन सम्भावित बढ्ने खालको उन्माद थियो, विवेकपूर्ण हुनुपर्ने आवश्यकता छ, विवेकी हुनु आवश्यक छ।
हो। उहाँको उहाँ खस्क्यो अहिले हो, राइट।
तपाईँले अघि भन्नुभयो नि पुनर्विचार गर्नु आवश्यक छ। त्यसो हो भने त नेपाल जस्तो मुलुकलाई त फाइदा होला नि त।
उहाँ चाहिँ पहिलेभन्दा अलिक कमजोर स्थितिमा पुग्नु भएछ त्यहाँ। त्यो स्थितिले नेपाललाई फाइदा हुन्छ कि बेफाइदा हुन्छ, अथवा नेपालले यसो
कमजोर इन the sense कि उहाँ छ्याङ्ग हुनुभयो क्या, एकदम हुन्छ नि, म के के नै हो भन्ने थियो, सिताङ्ग भन्ने हुन्छ नि, होइन?
राइट राइट। अब यसमा करेक्ट करेक्ट यहाँले भनेको कुराको सत्य हो।
म त केही होइन रहेछ, होइन?
त यसमा दुइटै कुरा सोच्नुपर्छ हामीले। भारतले कुन किसिमको नीति अब नेपालमा ल्याला, कस्तो प्रभाव पर्ला। अर्कोतिर हामी फेरि यो सोच्छौँ नेपालले अब कुन किसिमको नीति भारतसँग अब लिने
नेपालले त लम्बसार नीति लिइराखेको छ, व्यवहार त लिइरहन्छ नि त्यो,
हो। अब त लम्पसार नीति त त्यो लाइन भने पनि अथवा जे भने पनि त्यो लम्पसार हो भने त त्यसले के असर नै हुँदैन।
कुर्सी जोगाउनु छ।
अब हामीले नेपालमा त्यही पहिलेको नीति अनुसार चल्ने कि अहिले भारत मोदी चाहिँ अहिले कमजोर भएको बेलामा यसलाई अर्कै किसिमले लिने, यो सब डिपेन्ड के गर्छ मोदीले कस्तो किसिमको नीति लिएर नेपालमा आउनुहुन्छ, त्यसको रिप्लाई हामी दिन्छौँ। हामी वेट गरिरहेछौँ कि मोदीको चाल, जो गोटीको चाल छ नि शतरञ्जको, त्यो कस्तो हुन्छ त्यो रिप्लाई चाहिँ
परिवर्तन आउला। उहाँले भन्नुभयो नि जसरी विशेष गरी वैदेशिक नीति र सुरक्षा नीति हेर्ने व्यक्तिमा परिवर्तन आएको छैन, अनि उस
ठिक छ, ठिक छ, ठिक छ। अब परिवर्तन चाहिँ हामीले विदेश नीति र रक्षा नीतिमा नगरौँ, त्यो हुँदा पनि हुँदैन। रह्यो हाम्रो विकासको नीति, आन्तरिक मामलामा हस्तक्षेपको नीति,
त्यसमा चाहिँ भारतले केही परिवर्तन हुन्छ भन्ने तपाईँको अपेक्षा छ?
अवश्य अब उनले चाहिँ गर्नै पर्छ, गर्नै पर्छ। मलाई लाग्छ एउटा सङ्केत कि चाहिँ अब त्यो हुन्छ र बिस्तार बिस्तार भारतको त्यो रवैया यहाँको आन्तरिक मामलामा धेरै हस्तक्षेप गर्ने र यो विकासलाई चाहिँ के भने दुइटैको विन विनको हिसाबले चाहिँ जानुपर्छ भनेर चाहिँ त्यस्तो किसिमले चाहिँ भारत जानुपर्ने बाध्यता आउँछ र उसले बुझ्नु पनि पर्छ यो कुराहरू।
त्यो अपेक्षा गर्ने आधार यहाँले पाउनुहुन्छ? जस्तै उहाँले जुन अपेक्षा गरिरहनु भएको छ नि, भारतले पुनर्विचार गर्ला, छिमेकीसँगको मूल सम्बन्धलाई सुधार्ला, घरेलु राजनीतिमा पनि उसले लिएको नीतिलाई परिवर्तन गर्नु आवश्यक छ, केही सिट घट्यान हो होइन?
मैले यो अहिले समीक्षा के गर्दाखेरि हुन्छ भने मैले अलिकति नै अगाडि भने अब मोदीजीको भ्रमण सुरुदेखि लिएर जोइन्ट कमिसनको मिटिङ पनि 23 वर्षपछि भयो, सुरु भयो। अहिले सातौँ बैठक अहिले पनि भइरहेको। जोइन्ट कमिसन भनेको दुई देशबिचको परराष्ट्र मन्त्री स्तरीय सबभन्दा ठुलो मेकानिजम नै त्यही हो, संयन्त्र नेपाल भारत बिचको। त्यो चाहिँ चलिरहेको छ। अहिले जनवरीमा सातौँ बैठक भयो, आठौँ बैठक अब चाँडै नै हुन्छ। कमसेकम भेटघाट यो यति माथिको होइन, परराष्ट्र मन्त्री स्तरीयलाई समिटभन्दा पछिको भने समिट त हाकुलचुकुल हो, तर यसले चाहिँ नि दुई देशको बिचको सम्बन्धलाई एड्रेस गर्ने विकासको कुराहरू होला, एफडिआईको कुरा होला, इकोनोमीको कुराहरू, कल्चरल रिलेसनहरू होला। त्यसको साथसाथमा 50का सन्धि पनि आउँछ, कालापानी पनि आउँछ, बोर्डरका इस्यु, इनाडुडेसन, जलमग्न हुन्छ हाम्रो असार लाग्यो, यी सबै कुराहरू एड्रेस भइ नै रहेको छ। त्यसकारण केही कुरा त भइरहेको छ, केही कुरा चाहिँ नि हाम्रा एजेन्डाहरू थाँतिरहिरहेछ। भारतले त्यसलाई मतलब त्यसलाई मूर्त रूप दिन नखोजिरहेको अवस्था छ। अब सुरुमा त्यस्तो भयो, दोस्रोमा तपाईँले भनिहाल्नुभयो नाकाबन्दी पनि लाग्यो नेपालमा अघोषित होइन। अब तेस्रो कार्यकालमा अब तपाईँले भन्नुभयो, यसलाई मैले के अनुमान गर्छु भने एक त अघि मैले बिहार फ्याक्टरको कुरा पनि भने, त्यसले पनि केही भूमिका खेल्छ नेपाल र भारतको सम्बन्धमा, अवश्य खोल्छ, किनभने सम्बन्ध छ नि, गहिरो सम्बन्ध छ भने मोदीले अब नेबरहुड फर्स्ट पोलिसी भनेर त गरिराख्नु भएको छ, तर अहिले हेर्नुहोस् न भारतको मालदिपसँगको सम्बन्ध चिसिराखेको छ, अफगानिस्तानको आएन, अफगानिस्तानको त तालिबान सरकारलाई रिकग्नेसनै गरे अवस्था छ। अब बङ्गलादेशसँग राम्रो सम्बन्ध छ, बङ्गलादेशले सबै सिमानादेखि लिएर सबै सुल्झाइहाल्यो। अब नेपालले चाहिँ नि अब पाकिस्तानसँगको सम्बन्धमा मैले सार्कको गति कुरा हेर्दाखेरि भारतले अन्ततोगत्वा एउटा सार्कलाई गति दिनुपर्छ, किनभने यो प्लेटफर्म भारत र पाकिस्तानकै लागि उपयुक्त छ, भविष्यमा के पर्छ कसो पर्छ थाहा छैन भन्दाखेरि मैले के भन्छु भने अब पहिलो कार्यकाल युफोरिक भयो, दोस्रो चाहिँ नि खसेको भयो, नाकाबन्दी भयो, सम्बन्धमा सिक, तेस्रोमा चाहिँ उहाँले मेन्टेन गर्नुपर्छ।
तेस्रो के होला भन्दा
जाँदा जाँदै यो तेस्रो त अन्तिम हो, जाँदा जाँदै पनि फेरि उही चाहिँ नि बिगारेर सम्बन्ध बिगारेर जाँदाखेरि त मोदी सरकारलाई त्यसको अब्जस चाहिँ नि जिन्दगीभर उहाँ अब राजनीतिमा भए पनि नभए पनि लिनुपर्छ।
सन्तुलित बनाउनुपर्छ, पर्न सक्छ।
त्यस कारण उहाँले एउटा सम्बन्ध राम्रै बनाएर जानुहुन्छ जस्तो लाग्छ।
तर हाम्रो कुटनीति कति निरीह क्या। हुन त कुटनीतिमा भनिन्छ के अरे, diplomacy is thinking twice before doing nothing भनिन्छ क्या अरे होइन। अब भाजपाको कम सिट आयो, त्यस कारण नेपालका समस्या समाधान हुनका निमित्त चाहिँ हामीले केही बेला अपेक्षा गरिदिनु पर्ने कुटनीति। त्यो घरेलु राजनीतिमा जोसुकै होस् न, जोसुकै आओस् शासक, हामी त हाम्रो कुरो राख्ने हो नि त।
हो,
हामी एउटा सार्वभौम सत्ता सम्पन्न एउटा मुलुक हौँ।
करेक्ट करेक्ट,
हामीले हाम्रो राष्ट्रिय स्वार्थहरूलाई जोसुकै उन्मादी शासक आओस् कि हीनताबोधयुक्त शासक आओस्, जेसुकै होस्, आफ्नो कुरा भन्नुपर्ने हो। हाम्रो कस्तो निरीह कुटनीति हो यो, के लाग्छ यहाँलाई?
त्यही हो। हामी सक्रिय हुनुपर्छ, हामी सबल हुनुपर्छ, हामी सक्षम हुनुपर्छ, हामी योग्य हुनुपर्छ। त्यो हामी भएनौँ। हामी त के भन्यौँ, दाताले के दिन्छ अनि लिने त्यसैमा आफ्नो पुरुषार्थ ठान्नुहुन्छ। त्यो देशमा गएँ यति भिख मागेर ल्याएँ, त्यो देशमा गएँ, हाम्रो हेर्नुहोस् न फरेन एड पोलिसी, कुन देशमा गएँ कति भिख मागेर ल्याएँ, त्यो हाम्रो भिजिटको
कुन सरकारले कति अनुदान ल्याउन सक्यो भन्ने आधारमा त्यो सरकारको सफलता मापन हुन्छ भने अनि यस्तो मुलुक हुन्छ।
हो, त्यो सरकारको सफलता त्यसलाई यो कस्तो गलत डिफिनिसन हो। यो चाहिँ हुनु के पर्छ, अब कति हाम्रो एड घट्दै गयो, कसरी हाम्रो आन्तरिक स्रोतको परिचालन भयो, कसरी हामी स्वावलम्बी बन्दै गयौँ, आफ्नो खुट्टामा कसरी उठ्दै गयौँ, त्यो तपाईँले डाटा देखाउनु पर्ने ठाउँमा त्यहाँ गएँ त्यति लिएर आएँ, उता गएँ उता लिएर आएँ भनेपछि यसलाई चाहिँ नराम्रो। यो सर्वथा हाम्रो आफ्नै असक्षमता र अयोग्यताले भएको हो। यो हाम्रो भित्र नै हामीले परिवर्तन र योग्यता ल्याउनु पर्छ
गर्नुपर्छ। ल, कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ त। अब के त, अब त्यसो हो भने के त होइन, अब हामीले कुटनीतिक ढङ्गबाट नभन्दा पनि सिधा हेर्दाखेरि चाहिँ अहिले जसरी एक खालको भारतीय जनता पार्टीको एउटा देखिएको उन्माद पुनरावलोकन गर्नुपर्ने अथवा पुनर्विचार गर्नुपर्ने स्थितिमा आउँदै गर्दा ठिकै हो, छिमेकी विवेकी भयो, राम्रै हो हाम्रो लागि त होइन, तर त्यसको फाइदा चाहिँ कसरी लिने?
यो होइन, यो चाहिँ नि मैले अघि भने नि, एउटा तेस्रो कार्यकालमा मैले यो विचार गर्छु कि भारतले छिमेकी राष्ट्रहरूलाई जसरी एक किसिमको खेलाउने कामहरू पनि भएको छ है, अहिले मालदिप्सकै कुरा गरेँ मैले, त्यो अब नघटेर हुँदै हुँदैन।
त्यो घट्ला अलिकता, त्यसको इन्टेन्सिटी घट्ला।
उहाँले अहिले अब चाहिँ नि छिमेकी राष्ट्रहरूसँग सम्बन्ध सुधारेर अब कति सम्बन्ध सुधार्दाखेरि कति हाम्रो चाहना गर्दाखेरि भन्दा होइन, चाहना भन्दाखेरि अब 50को सन्धि पुनरावलोकन गर्दै कालापानीको सम्बन्ध त्यो
नेपालसँगको सम्बन्धमा आएको उतार चढावको कारणले गर्दा पनि सिट घटेको हुनसक्छ र त्यो हुनसक्छ।
तुरन्तै
अथवा छिमेकीहरूलाई उहाँले जुन खालको एउटा दादागिरी शैलीको होइन एउटा
त्यो म ठ्याक्कै त्यो त भन्दिनँ।
त्यस कारणले गर्दाखेरि पनि।
हुन त अब अमेरिकाको चुनावमा रुसले खेल्न सक्ने स्थिति हुँदो रहेछ यो ग्लोबल प्लेयर्सहरूको शक्ति अब त्यसमा छिमेकी राष्ट्र हाम्रा साना जस्तो देशहरू, मैले भने नि यो हाम्रो कल्चरल म्याट्रिमोनियल हाम्रा नेपालीहरू कति व्यावहारिक सम्बन्ध होइन, धार्मिक कुराहरू धेरै आइसक्यो, यत्रो छलफल भइसक्यो। ती फ्याक्टरहरूले अवश्य केही न केही त प्रभाव त पारे होला
तर नेपालका हिन्दू अतिवादीहरू त बहुत खुसी थिए त, मखलेल थिए, यो गर्यो त्यो गर्यो जे गरे पनि एउटा आलोचनात्मक कोणबाट नहेर्ने शासकलाई अथवा भारतीय जनता पार्टी र मोदीलाई पनि हे जम्मै अब मोदीले गरिदिन्छन्, नेपालमा पनि हिन्दू राष्ट्र उसले बनाइदिन्छन्, राजा ल्याएर थपक्क राखिदिन्छन्, अब त हामी वरिपरि घुम्ने हो खाने हो भन्ने थियो नि त, केही टाइपका मान्छेहरूको थिएन।
पनि।
होइन। हाम्रो दोस्रो फेजले हामीलाई लेसन पाएनौँ र हामीले दोस्रो फेजमा जब नाकाबन्दी लाएर हाम्रा प्रमुख एजेन्डाहरूले भारतले सुन्नै नचाहने कोभिडको बहना, कालापानीको त्यत्रो मिचेर अब भारत र चिनको वुहान समेत उठाए।
हो, तर हाम्रो प्रवृत्ति हेर्नुहोस् न, गणतन्त्रवादीलाई भारतले गणतन्त्र ल्याइदियो भने मखलेल ठिक गर्यो भारतले, लोकतन्त्रवादीलाई लोकतन्त्र ल्याइदियो भने भारतले ल्याइदियो लोकतन्त्र पनि स्वीकार्य, अब हिन्दूवादीलाई हिन्दू राष्ट्र भारतले बनाइदियो पनि स्वीकार्य, राजावादीलाई राजा भारतले ल्याइदियो पनि स्वीकार्य। यो त राष्ट्रघात हुन, यही जेसुकै बात पनि यो त राष्ट्रघात हो कि आफैमा
होइन, अब एउटै कुरा भनौँ है म, सानो कुरा, यो राजनीति कमजोर भयो भने हाम्रो आफ्नो देशको राष्ट्रप्रेम भएर भएन नि।
होइन, राजनीति होइन, राष्ट्रप्रेम कमजोर भयो भने
एउटा चाहिँ नि 30वटा 32वटा सिट बोकेको प्रधानमन्त्रीले गएर भारतले हेर्छ नि।
होइन, जोगी हुन तयार हौँ, बरु कमण्डलु बोक्न तयार हौँ, अरूले बनाएको राज्य सत्तामा म उक्लिन्न भन्यो भने
हामीले स्ट्रङली हाम्रो आफ्नो राष्ट्रिय हितका नेसनल एजेन्डाहरूलाई भारतसँग 50का सन्धि यो उसमा यो यसमा यो, बरु हामी यसलाई उच्च संयन्त्र बढाएर यसलाई एड्रेस गर्दै जाउँ, अहिले तुरुन्तै सक्दैन भने नभए हाम्रो अरू सल्भ गर्न सक्ने सम्बन्ध यो हो। इकोनोमीमा हाम्रो 14 गुणा हाम्रो व्यापारमा घाटा छ, यसलाई सम्झाउँ यहाँ त्यहाँ भनेर हिम्मत साथ राख्न सक्ने नेता त हुनु पर्यो नि।
राष्ट्रप्रेम भएको नेता
राष्ट्रप्रेमलाई चाहिँ नि ब्याकिङ हुन्छ नि, ब्याकिङ चाहियो नि, कुन मेचमा बसेको छ, कुन मेच हल्लिराखेको छ, अनि
त्यो मेच छोड्न बरु तयार हुने के, त्यस्तो राष्ट्रप्रेम भएको चाहियो।
करेक्ट करेक्ट,
पऱ्यो भने
जिन्दगीभर अब त्यो मेच पाउने पनि होइन, अकण्टक राज्य गर्ने होइन, सधैँ बाँच्ने पनि होइन मान्छे।
होइन, हल्लेको मेचमा बस्दाखेरि
त्यहाँबाट त्यो हल्ला मेचमा किन बस्ने, निस्किने नि, जोगी भएर बाहिर बस्ने, कमण्डलु बोकेर बस्ने, सजिलो हुन्छ
होइन त्यो राम्रो भनाइ हो, तर अब हेर्नुहोस् न परिस्थितिले, तर त्यो हल्ले मेचमा बसेर दह्रो कुरा चाहिँ राख्नलाई अलिकति गाह्रै हुन्छ।
व्यवहारमा। ल हस्, गाह्रै हुन्छ। ल कार्यक्रमको अन्त्यमा ल त्यसो हो भने त अब गणतन्त्रवादीलाई भारतले समर्थन दियो भने उनीहरूलाई चाहिँ फेरि त्यो उताको दबाब सिर्जना नहुने अथवा वैदेशिक हस्तक्षेप नहुने होइन, हिन्दूवादीमा त्यो नहुने, यो प्रवृत्ति राष्ट्रघाती प्रवृत्ति हो, जसका निमित्त भए पनि जसले गरे पनि होइन, त्यही प्रवृत्तिको पुनरावृत्ति होला।
होइन यो राइट हो। त्यसैले त हामीले के भने हाम्रो देश हामीले नै बनाउनु पर्ने हो, हामी सक्षम पनि छौँ। त्यो चाहिँ भारतको चेम्बु फेरिराख्नु पर्दैन।
हुन्छ,
मित्रता भातृत्व भन्ने कुरा आफ्नो ठाउँमा छ, तर राष्ट्र हामीले नै बनाउनु पर्छ, हामी सक्षम पनि। भारतले समर्थन दिने हो नदिने हो उनको कुरा हो, त हाम्रो काम आफै गर्नुपर्छ।
हुन्छ भने हामी आफ्नै आफ्नो काम आफै गर्न सक्छौँ।
तपाईँले एउटा क्लोजिङ गर्नुभन्दा अगाडि एउटा भनिदियो, मोदीको किन अहिले फेरि अर्को चाहिँ किसिमको दृष्टिकोण आउँछ भने एउटा तपाईँहरू बिर्सिसक्नुभयो होला, त्यो याद दिलाउँछु म।
हुन्छ।
जब उहाँले जित्नुभयो चुनाव पहिलाचोटि, उहाँले के भन्नुभयो त्यही पार्लियामेन्टमा म पनि दीर्घमा थिएँ, त्यसो इलेक्सन कमिसनर थिएँ। उहाँले के भन्नुभयो भने छिमेकीलाई के भने सबै ब्युरोक्रेटले चलाउँछ नि, मन्त्री कहाँ लगेर फाइल ए ये करना है ये नहीं करना है, इसको नहीं देना है वो देना है, ब्युरोक्रेटले चाहिँ बताउँछ अनि नेताहरूले डिसाइड गरिदिन्छ। छिमेकीलाई म ब्युरोक्रेसीमा दिन्न, छिमेकीलाई म स्वयं हेर्छु भनेर
राजनीतिक नेतृत्वले ऋषि मन लिएर हेर्छु भने हो नि त।
हो भनेर यहाँबाट गएको र हामी चाहिँ दङ्ग पऱ्यौँ।
हो, व्यवहारमा आएन।
त्यो सुनेपछि एउटा त्यत्रो नेताले अब चाहिँ छिमेकीलाई म हेर्छु, त्यो राजनीतिक सम्बन्ध हो हाम्रो, यो यस्तो के अरे खालि चाहिँ यो देश देशको सम्बन्ध मात्रै होइन, त्यो हाम्रो राजनीतिक राम्रो सम्बन्ध।
हो हो हुन्छ। तर मोदीले त्यतिखेर ढाँटे नेपालीलाई
तर त्यो भनेर जानुभयो, तर पछि गएर उहाँ आफै प्रेसरमा पर्नुभयो र त्यो
होइन। अब तपाईँले प्रेसरमा पर्या भन्नुभयो, उहाँले ढाँट्नुभयो भन्छौँ हामी त, छल गर्नुभयो नि उहाँले होइन, नेपालीलाई भएकोला भन्नुभयो।
होइन, अब त्यस्तो होइन जेमा, तर त्यो आएन।
ल हुन्छ, अब चाहिँ देखियोस् है त उहाँको जुन खालको अहिले मत परिणाम आएछ।
नआएपछि अब मैले किन यो कुरा उठाएको भने अब त्यो कुरा फेरि रियलाइज गर्नुहुन्छ र यो छिमेकीलाई मैले खुला मनले हेर्नुपर्छ, ब्युरोक्रेटीको चाहिँ आँखाले चाहिँ हामीले हेर्नु हुँदैन भन्ने कुरा आउँछ भन्ने कुरा मात्रै मैले जोड्न खोजेको। अब चाहिँ त्यो दृष्टिकोण आउला भन्ने मैले अपेक्षा गरेको छु।
हुन्छ, ल अपेक्षा गरौँ। ल अहिले जुन खालको मत परिणाम छिमेकी मुलुकमा आएको छ त्यो मत परिणामले चाहिँ पुनर्विचार गर है आफ्ना नीतिहरूमा, घरेलु राजनीतिमा र वैदेशिक नीतिहरूमा भनेकै हो। सन्तुलनकारी ढङ्गबाट सबैलाई समेटेर लानुपर्दछ यदि विश्व नेता बन्न चाहने हो भने पनि भनेकै हो होइन। थुप्रै सन्देशहरू दिएकै हो, दिएको छ। तथापि यो सन्देशलाई कसरी ग्रहण गर्छ छिमेकीले र त्यसले एउटा ठुलो मुलुकको नाताले इतिहास हेर्ने भन्दा नेपालभन्दा कान्छो इतिहास भएको तर ठुलो जनसङ्ख्या भएको छिमेकी मुलुकको घरेलु राजनीतिले पार्ने प्रभाव अब बेहोर्ला केही समय, त्यो हेर्दै जाउँ। कुटनीतिक ढङ्गबाट नेपालले खेल्नुपर्ने बुद्धिमत्ता लिनुपर्ने बुद्धिमत्तामा यहाँको बुद्धि विवेक ज्ञान पनि थपियो। शुभेच्छा समयका निमित्त दुवैजनालाई धेरै धेरै धन्यवाद।
नेपालको नेतृत्वमा परिवर्तन आओस्, योग्य व्यक्तिले नेपाल सम्हालोस् र नयाँ पुस्ताले चाहिँ नेतृत्व हो।
त्यो त प्रयास गर्नुपर्छ जनताले, सहभागितामूलक लोकतन्त्रमा हामी छौँ।
अब नयाँ पुस्तालाई हामीले चाहिँ दिनुपर्छ मौका, उनले चाहिँ देश चलाउनुपर्छ।
हुन्छ, हस्, हुन्छ, धेरै धेरै धन्यवाद छ समयका निमित्त।
Thank you.
हस्, यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ नेपालको दक्षिणी मुलुक दक्षिणी छिमेकी भारतमा पछिल्लो मत परिणामले दिएको सन्देश र त्यसले कूटनीतिक ढङ्गबाट नेपाल जस्तो मुलुकलाई पार्ने प्रभावका सम्बन्धमा पूर्व राजदूत डाक्टर रामभक्त ठाकुर र पूर्व राजदूत प्रद्युम्न शाहसँग आज हामीले कुराकानी गऱ्यौँ। कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हवस् त, नमस्कार।